पाकिस्तानमा भारी वर्षाका कारण बुधबार 20 जना भन्दा बढीको मृत्यु भएको जनाइएको छ, जहाँ गत हप्ता मात्र वर्षाले सिंगो गाउँ बगाउँदा 400 जना भन्दा बढीको मृत्यु भएको थियो। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA का अनुसार गिलगिट बाल्टिस्तानको उत्तरी क्षेत्रमा 11 जना र कराचीमा 10 जनाको बाढीका कारण मृत्यु भएको छ। मौसम विभागले शनिबारसम्म थप वर्षाको पूर्वानुमान गरेको छ भने प्रभावित शहरमा विद्यालयहरू बन्द रहेका छन्। सिन्ध प्रान्तका प्रमुख मौसमविद अमीर हैदर लगारीले बाढीको प्रमुख कारण कमजोर पूर्वाधार भएको बताएका छन्। दुई जिल्लामा वर्षाका कारण 40 देखि 50 वटा घरहरू क्षतिग्रस्त भएको प्रान्तीय विपद अधिकारी मोहम्मद युनुसले बताएका छन्। गत बिहिबारदेखि अफगानिस्तानको सिमानामा रहेको पहाडी उत्तरी प्रान्त खैबर पख्तुनख्वामा 350 जना भन्दा बढीको मृत्यु भएको छ। अधिकारीहरू तथा सेनाले पहिरो र भारी वर्षाले प्रभावित गाउँहरूमा दर्जनौं बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेको जनाएको छ। राहत शिविरहरू स्थापना गरी चिकित्सा सहायताका साथै सुक्खा राशन पनि दिइरहेका सेनाका कर्नल इरफान अफ्रिदीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। कराची सहरमा वर्षासँगै सम्बन्धित दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको छ। सर्जन डाक्टर सामिया सैयदका अनुसार पर्खाल भत्किएर थेचिँदा बिजुलीको झट्का लागेर अनि नालीमा खसेर यी व्यक्तिहरूको मृत्यु भएको हो। मंगलबार भारी वर्षा भएपछि सिन्ध सरकारले बुधबार कराचीमा बिदा घोषणा गरिएको छ। पाकिस्तानको मौसम विभागले बुधबार पनि भारी वर्षा हुने चेतावनी दिएको थियो। राति पानी निकासको कामको अनुगमन गर्न गस्ती गरिएको मुख्यमन्त्री मुराद अली शाह र कराचीका मेयर मुर्तजा वहाबले बताए। मुसलधारी वर्षा भएपछि मालिर नदीमा पानीको तीव्र बहावका कारण कोरङ्गी कजवे बन्द गरिएको बताइएको छ। पाकिस्तानको मौसम विभागका अनुसार अरब सागर र बंगालको खाडीबाट मनसुन हावा देशका अधिकांश भागहरूमा विशेष गरी दक्षिणी क्षेत्रहरूमा लगातार प्रवेश गरिरहेको छ। यसका कारण सिन्ध र बलुचिस्तानमा आगामी 2 दिन भारी वर्षा हुने र बाढी आउने सम्भावना रहेको बताइएको छ। मौसम विभागका अनुसार सिन्ध, कराची, हैदराबाद, मिठी, थारपारकर, उमरकोट, मिरपुर खास लगायत धेरै क्षेत्रमा तीव्र हावा र मेघ गर्जनसहित वर्षा र मुसलधारी वर्षा हुने अनुमान छ। अधिकारीहरूले सेप्टेम्बरको मध्यसम्म मनसुनी वर्षा जारी रहने चेतावनी दिएका छन्। अधिकारीहरूका अनुसार यस वर्षाको सिजन सुरु भएदेखि वर्षाका कारण करिब 750 जनाको मृत्यु भइसकेको छ। मनसुन बाढीले सन् 2022मा पाकिस्तानको एक तिहाई भाग डुबाएको थियो, जसको परिणामस्वरूप लगभग 1700 जनाको मृत्यु भएको थियो। यता भारतको मुम्बईमा पनि लगातार 3 दिनदेखि भारी वर्षा भइरहेको छ। बुधबार लगातार तेस्रो दिन पनि मुम्बईका स्कुल, कलेज र सरकारी तथा अर्ध सरकारी कार्यालयहरू बन्द गरिए। मुम्बईका 34वटा रेल 17 जोडी रद्द गरिएका थिए। 250 भन्दा बढी उडानहरू पनि प्रभावित भए। मंगलबार साँझ मुम्बईका दुईवटा मोनोरेलबाट करिब 800 जनालाई उद्धार गरिएको थियो। साँझ 6 बजे मैसूर कोलोनी रेलवे स्टेशन नजिकै उचाइमा रहेको ट्र्याकमा एउटा मोनोरेल अड्कियो। त्यसमा उपस्थित 582 यात्रु झ्याल फुटाएर क्रेनको मद्दतले लगभग 40 देखि 50 फिटको उचाइबाट उद्धार गरियो। MMRDA ले भिडभाड बढेका कारण यस्तो भएको बताएको छ। रेलको मूल तौल क्षमता 104 टन छ, जुन हिजो बढेर 109 टन पुगेको थियो। आचार्य अत्रे र वडाला मोनोरेल स्टेशनहरूबाट पनि अरू 200 जनाको उद्धार गरिएको थियो। युपीको फरुखाबादमा गंगा रामगंगा नदी खतराको चिन्हभन्दा माथि बगिरहेको छ। यहाँ 100 भन्दा बढी गाउँ बाढीको चपेटामा परेका छन्। कानपुरमा गंगाको पानीको सतह खतराको स्तरबाट केवल 11 सेन्टिमिटर तल छ। पछिल्लो 24 घण्टामा गंगा ब्यारेजमा पानीको सतह 4 सेन्टिमिटरले बढेको छ। यहाँ पानीको सतह 114.79 मिटर पुगेको छ। बाढीको पानी 5 गाउँहरूमा छिरेको छ।